सबै नेपाली मुजीहरू युरोप गएपछि चाहिँ युरोप नआइज मात्रै भन्छ, डिमोटिभेट मात्रै गर्छ। भिजा लागिसक्यो मेरो होइन, युरोप आउने कि नआउने कस्तो दोधारमा परेँ, ल्याङ ल्याङ भयो भन्ने टाइपको कमेन्ट चाहिँ मलाई आइरहेको थियो अनि पर्सनल म्यासेज पनि आइरहेको थियो। सायद हिजोको बारेमा मैले फिनल्यान्डको बारेमा चाहिँ केही कुराहरू सेयर गरेको थिएँ। फिनल्यान्डमा चाहिँ काम पाउन गाह्रो भयो, स्टुडेन्टहरूले सेयर गरेको कुराहरू चाहिँ भनौँ न, त्यहाँको रियालिटी चाहिँ मैले भिडियो मार्फत भनिदिएको थिएँ। सायद धेरै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मन परेन जस्तो छ। अनि अर्को कुरा चाहिँ के भन्ने भने हामी विदेशबाट बनाएको भिडियोहरू चाहिँ हामीले आफ्नो लाइफको पर्सनल एक्सपिरियन्सहरू सेयर गरेको हुन्छ। कसैको लाइफमा राम्रो कुराहरू मात्रै नै भएको हुनसक्छ, कसैको लाइफमा नराम्रो कुराहरू फेस गरेको हुनसक्छ। हामीले आफ्नो स्टोरी भन्ने हो क्या। जुन देश जानुहोस् तपाईँ होइन, दुईजना दाजुभाइ सेम, तपाईँ एउटै बाबुआमाबाट जन्मेको दाजुभाइ नै तपाईँ एउटै देशमा आउनुभयो भने पनि तपाईँको दाजुभाइको छुट्टा छुट्टै एक्सपिरियन्स हुन्छ क्या। एकजनाले कुन ठाउँमा काम गर्छ, कुन कलेजमा पढ्नुहुन्छ, एकजनाले कुन सिटीमा बस्नुहुन्छ, अर्कोजनाले कस्तो साथीहरू पाउनु भएको छ होइन। अब धेरै कुराले चाहिँ म्याटर गर्छ क्या। यहाँको लाइफस्टाइलहरू सबैको एउटै हुँदैन। अनि एकजनाले राम्रो भन्दैमा त्यो देश पुरै राम्रो छ भन्ने नै नबुझ्नुहोस्। एकजनाले नराम्रो छ भने यो देश त जानै नहुने रहेछ यार, यो ब्रोले त नआइज भनेको छ, त्यो चाहिँ नबुझिदिनुहोस् क्या। एकजनाको विचारलाई चाहिँ तपाईँले तपाईँको आफ्नो फाइनल डिसिजन चाहिँ नबनाइदिनुहोस् क्या। हाम्रो एक्सपिरियन्स सुन्नुहोस् होइन, नसुन्नु भनेको होइन, सबैको भिडियो हेर्नुहोस्, एक्सपिरियन्सहरू सुन्नुहोस्, तर डिसिजन चाहिँ तपाईँ आफैले लिनुहोस्। तपाईँ आफैले नि बुझ्नु पऱ्यो कि यो ब्रोको राम्रो भएको छ, मेरो राम्रो नहुन पनि सक्छ, या यो ब्रोको भन्दा त म धेरै राम्रो गर्न सक्छु, योभन्दा त म धेरै बाटो छु होइन, योभन्दा यसको आयो भन्दा त मेरो धेरै दिमाग छ, आइडिया छ, स्किल छ भन्ने मेन्टालिटी छ भने आउनुहोस् न ब्रो, किन नआउने हो र होइन। विदेश सबैको लागि हो, मेरो देश होइन यो, मेरो देश त नेपालै हो होइन। हामी त दुःख गर्न आएको हो, दुःख गर्छौँ, पैसा कमाउँछौँ या केही करियर बनाउँछौँ, त्यसपछि देश फर्किन्छौँ होइन। हाम्रो देशको माया छ, हाम्रो देश होइन। तपाईँ आएर मेरो लाइफमा केही प्रब्लम पनि हुने होइन, काम नपाउने भन्ने नि होइन होइन। तपाईँ आउनुहोस् नआउनुहोस् विदेश, हामीलाई त्यसमा केही टेन्सन छैन होइन। जस आउँदाखेरि चाहिँ हामीले भोगेको गल्तीहरू, हामीले गरेको गल्तीहरू चाहिँ तपाईँले गर्न नपरोस् होइन। त्यस्तै कुराहरू चाहिँ हामीले सेयर गर्छौँ क्या। त्यसलाई चाहिँ पोजिटिभ हिसाबले लिइदिनुहोस् क्या, नेगेटिभ रूपमा चाहिँ नलिदिनु होला। अनि विदेशको अर्को रियालिटी पनि भनिदिइहाल्छु होइन। हामीले त नेपालमा त अब त्यस्तो प्रब्लम त फेस गरेको छ भन्न सकिँदैन होइन, तर नेपालको प्रब्लम र यहाँको प्रब्लम चाहिँ छुट्टै हुन्छ क्या। यहाँकोले चाहिँ मेन्टल्ली हिट हान्छ क्या यताको इस्युजहरूले। जस्तो नेपालको प्रब्लमहरू सायद तपाईँलाई फाइनेन्सियल प्रब्लम होला होइन, यता आइसकेपछि तपाईँले पैसा कमाइसकेपछि नि तपाईँ चाहिँ ह्याप्पी हुँदैन क्या होइन, मेन्टलमा चाहिँ हानिरहेको हुन्छ क्या। कस्तो हुन्छ भन्दाखेरि चाहिँ फ्यामिली मिसिङको कुरा भयो होइन, बिइङ लोन्ली होइन, होम सिकनेसको कुराहरू आउँछ। कुनै कुनै टाइममा चाहिँ यस्तो पनि आउँछ कि पैसा भइसकेपछि नै हुँदैन क्या, मलाई चाहिँ कसैको साथको अभाव भइरहेको छ होइन, मलाई चाहिँ कसैको कम्पनी, मेरो बेस्ट फ्रेन्ड छैन साथमा होइन। यहाँ आइसकेपछिको इस्युजहरू धेरै फरक छ क्या, नेपालको जस्तो चाहिँ लाग्दैन कि मलाई। तर नेपालमा फेस गर्ने प्रब्लम भन्दा त धेरै प्रब्लम त यहाँ आएर हामीले फेस गर्नै बाँकी छ क्या। तपाईँ भिजा लगाएर आइसकेपछि नै प्रब्लमहरू धेरै नै हुन्छ होइन। फाइनेन्सियल कुराहरू गरौँ, मेन्टल कुरा होइन, टाइम म्यानेजमेन्ट गर्न नसक्ने कुरा गरौँ होइन, अब काममा प्रेसर भनौँ, युनिभर्सिटीको प्रेसरहरू, धेरै प्रब्लमहरू चाहिँ यता आएर नै फेस गर्नुपर्ने हुन्छ। सो त्यो चाहिँ मेन्टली चाहिँ प्रिपेयर भएर चाहिँ आउनु होला, त्यही नै हो। अनि हिजोको भिडियोमा चाहिँ मैले फिनल्यान्डको बारेमा भनेको थिएँ होइन, फिनल्यान्डमा चाहिँ काम पाउन गाह्रो छ, त्यो रियालिटी हो, ट्रु नै हो होइन। तर अरू राम्रो काम कुराहरू त कुरा पनि त छ नि फिनल्यान्डको बारेमा होइन। जस्तो फिनल्यान्डमा एकैचोटि 2 वर्षको या 3 वर्षको भिजा पाउँछ, अनि जब सर्चिङ भिजाहरू 2 वर्ष 3 वर्षको लागि हुन्छ, जुन चाहिँ फ्रान्स, जर्मनी या धेरै देशहरूमा चाहिँ जम्मा 1 वर्षको लागि या 18 महिनाको लागि यस्तो कुराहरू छ होइन। फिनल्यान्डमा आइसकेपछि पहिला त बिना आइएलटिएस पनि आउन पाइन्थ्यो, तर अहिले त बिना आइएलटिएस या पिटिई म्यान्डाटरी चाहिँ भइसक्यो होइन। अनि त्यसपछि तपाईँको फिनल्यान्ड आइसकेपछि ग्रेजुएसनपछि जुन फिल्डको काम पाए पनि फुल टाइम काम पाइसकेपछि चाहिँ तपाईँले चाहिँ वर्किङ भिजामा चेन्ज गर्न सकिन्छ। यो कुराहरू चाहिँ अरू देशमा छैन क्या। अरू देशमा चाहिँ आफूले जुन फिल्डमा पढ्नु भएको छ त्यही फिल्डको काम पाउनुपर्ने हुन्छ क्या। फिनल्यान्डमा राम्रो कुराहरू पनि धेरै नै छ क्या, धेरै नै छ। स्टुडेन्टहरूले 30 घन्टा काम गर्न पाउँछ, धेरै कुराहरू नि छ नराम्रो राम्रो कुराहरू होइन। अब नराम्रो एउटा दुइटा कुराहरू भन्दैमा चाहिँ तपाईँले डिमोटिभेट हुने, म त फिनल्यान्डको भिजा लगायो अब त जाँदिनँ होला यार, ब्रोले यस्तो कुरो भन्यो भनेर त्यस्तो साह्रो डिमोटिभेट चाहिँ नभइदिनु क्या। तपाईँले यहाँ आएर धेरै राम्रो गर्न सक्नुहुन्छ क्या। हार्डवर्किङ हुनुहुन्छ, स्किलफुल हुनुहुन्छ, तपाईँमा ट्यालेन्ट छ भने चाहिँ तपाईँले देखाउने ठाउँ नै यही हो क्या। भिजा पाउनु तपाईँको एउटा अपर्च्युनिटी हो, तपाईँले अपर्च्युनिटी लिनुभयो, यहाँ आएर चाहिँ त्यो अपर्च्युनिटीलाई चाहिँ तपाईँले चाहिँ राम्रो युटिलाइज गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ आफ्नो ट्यालेन्ट सो गरेर क्या होइन, फाइनेन्सियल म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट होइन, कसरी मान्छेसँग डिल गर्ने, कम्युनिकेसन स्किल्सहरू सबै राम्रो बनाएर आउनुभयो भने त तपाईँ त विदेशमा त कम्ता राम्रो अपर्च्युनिटी छ, कम्ता प्रोग्रेस गर्न सक्छ नेपालीहरूले होइन। नेपालीहरू हार्डवर्किङ हुन्छ अफकोर्स थाहा छ होइन, धेरै सहनशील क्षमता हुन्छ, प्रेसरहरू ह्यान्डल गर्ने होइन, धेरै कुरामा चाहिँ नेपाली यहाँको मान्छेहरूभन्दा धेरै स्ट्रङ छ क्या, नेपालीहरू धेरै स्ट्रङ छौँ क्या हामीले धेरै राम्रो गर्न सक्छौँ क्या। राम्रो इक्जाम्पल हामी आफै पनि राम्रो इक्जाम्पल हो, यस्तो इक्जाम्पलहरू धेरै नै हुनुहुन्छ होइन। त्यो भएको कारणले चाहिँ।
भिडियोबाट कुनै कुनै भिडियोहरूमा नेगेटिभ कुरा आयो भनेर डिमोटिभेट चाहिँ नहुनु होला प्लिज है। मेरो चाहिँ हम्बल रिक्वेस्ट छ सबै सबै नेपाली दाजुभाइ दिदीबहिनी सबैको लागि, प्लिज। बरु नेपालीहरूले बनाएको कन्टेन्टलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो क्या तपाईँहरूले। म 2019मा चाहिँ फ्रान्समा फ्रीमा पढ्न चाहन्थेँ पब्लिक युनिभर्सिटीमा। मैले चाहिँ नेपाली क्रिएटरहरूले कुनै पनि मान्छेले चाहिँ यो स्कलरसिपको बारेमा चाहिँ फ्रान्समा कसरी आउने भनेर भिडियो बनाएको थिएन। मैले इन्डियनको हेर्थेँ क्या। अहिले त एटलिस्ट सुजन चौलागाईले फ्रान्सबाट त कसरी फ्रान्समा आएर फ्रीमा पढ्न सकिन्छ युरोपमा आएर यस्तो भिडियोहरू बनाएको र देखाएको छ नि त होइन। हामी आएको पनि भएर यो एप्रिसिएट गर्नुपर्छ क्या। अनि हजुरहरू पनि ट्राई गर्नुपर्छ यस्तो कुराहरू चाहिँ है त। राम्रो कुराहरू हो यो भनेको। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, I'm living in one of the best city होइन। यो चाहिँ एकदम सिटी त होइन, भिलेज टाइपको भनौँ। एकदम दामी ठाउँमा चाहिँ म मेरो समर सिजन गरिरहेको छु। I'm really happy for that होइन। आफ्नो ड्रिम चेस गर्नु होला होइन। दुःख गर्नुहोस्, कष्ट गर्नुहोस्, राम्रोसँग स्ट्रगल गर्नुहोस्, तपाईँ पक्कै पनि राम्रो डेस्टिनेसन आफूले भनेको ठाउँमा चाहिँ पुग्न सक्नुहुन्छ। And this is my dream destination क्या। म चाहिँ समर टाइममा चाहिँ यस्तो ठाउँमा लिभिङ गर्न पाउनु चाहिँ मेरो एउटा ठुलो भाग्यको कुरा हो होइन। म सधैँ पनि ड्रिम गरिरहेको हुन्थेँ होइन। Life is just amazing guys है, अमेजिङ। तपाईँहरूले पनि एकदम राम्रो अब युरोप आउँदै हुनुहुन्छ, फ्रान्स आउँदै हुनुहुन्छ भने पनि राम्रोसँग दुःख गर्नुहोस्, भिजाहरू पाउने कोसिस गर्नुहोस्, दुःख गर्नुहोस्, कमाउनुहोस्, डिग्री लिनुहोस्, फुल टाइम काम गर्नुहोस् होइन। पोसिबल भएसम्म यस्तो मेरो जस्तो लक्की कामहरू मिलेर सिजन अनुसार डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा काम गर्न पाउने अपर्च्युनिटी मिल्यो भने त लाइफ बेस्ट नै हुन्छ होइन। योभन्दा ठुलो बेस्ट लाइफ त के नै होला र क्या। म चाहिँ सधैँ ड्रिम गरिरहेको हुन्थेँ, म चाहिँ ट्राभल गर्दै लाइफ कसरी काम गर्ने, कसरी चलाउने, त्यस्तो टाइपको अकुपेसन के होला भन्ने टाइपको होइन। म चाहिँ सधैँ आइटीको फिल्डको सजेस्ट गरिरहेको हुन्थेँ। ल्यापटप बोक्ने, इन्टरनेट बोक्ने, घुम्दै यस्तो ठाउँमा काम गर्ने, ट्राभल गर्ने लाइफ त बबाल हुन्छ जस्तो फिल हुन्थ्यो। तर मैले होटेल लाइनको फिल्डमा पनि चाहिँ यो अपर्च्युनिटी पाएको छु, जसको कारणले चाहिँ I'm really happy for that होइन। फ्रान्समा होटेल लाइनको हस्पिटालिटी म्यानेजमेन्ट फिल्डको आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि मोस्टली welcome छ होइन। मैले गरेको जस्तो अपर्च्युनिटी चाहिँ भोलि तपाईँलाई नै मिल्छ, तपाईँले नै यस्तै लाइफ चाहिँ जिउन सक्नुहुन्छ क्या। यो चाहिँ रियालिटी हो, मैले भोगेको छु होइन। तपाईँहरूले देखिरहनु पनि भएको छ, मैले गफ हानेको त होइन होइन। डेढ दुई हप्ता अगाडि म चाहिँ हिमालमा थिएँ, स्की गरेको भिडियोहरू पनि देख्नुभयो होला। अहिले भर्खरै अब यस्तो दामी ठाउँमा आएर म चाहिँ भिडियो गरिरहेको छु या लाइफहरू जिरहेको छु होइन। त्यही नै हो गाइज, यो बेस्ट टाइम हो क्या, बेस्ट मोमेन्ट क्या। सो आजको फुल भिडियो जतिले हेर्नुभयो, thank you so much guys होइन। अनि मेरो 50K चाँडै नै पुग्दैछ। 50K पुऱ्याइदिनु भएकोमा सपोर्टको लागि धेरै धेरै धन्यवाद। We have to hit the 50K होइन। स्पेसल केही गर्नुपर्ने हुन्छ 50Kमा चाहिँ। अनि नेक्स्ट भिडियो चाहिँ म स्विडेनको बारेमा र स्पेनको बारेमा नै रिसर्च गरिरहेको छु स्टडीको लागि। स्विडेन पनि राम्रो कन्ट्री रहेको छ। म स्विडेन र भनौँ न सब्सक्राइब गर्नु होला, यो देशको भिडियोहरू पनि बनाउने छु। त्यस लगायत मैले नेदरल्यान्डदेखि धेरैको भिडियोहरू चाहिँ रिसर्च गर्नु छ, भिडियोहरू गर्नु छ, तपाईँहरूलाई चाहिँ सजेस्ट गर्नु छ कुन देश चाहिँ राम्रो हुन्छ, सबै कुरा क्वेसन पनि धेरै आइरहेको छ होइन। त्यही नै हो guys, thank you so much for watching है। च्यानलमा नयाँ हुनेले सब्सक्राइब गर्नु होला अफकोर्स होइन। अनि त्यसपछि हाम्रो दुःख सुखको गफ गाफ त चलि नै रहन्छ, भिडियोहरू पनि आइ नै रहन्छ होइन। युरोपको धेरै देशको बारेमा चाहिँ म सेयर गर्नेछु। त्यही नै हो guys, thank you so much, see next video, love you all, bye bye.